नमस्ते सबैजनालाई। हामीलाई थाहा छ फिजिक्स हाम्रो 75 मार्क्सको सोधिन्छ एनइबीमा। आज हामी ए टु जेड च्याप्टर, जति च्याप्टरहरू छ, जति पोर्सनहरू छ, त्यो पोर्सनहरूबाट कति कति मार्क्सको क्वेसन सोधिन्छ फाइनल एक्जाममा, त्यो सबै यहाँबाट डिस्कस गर्छौँ है। र वान बाई वान च्याप्टरबाट कुन कुन च्याप्टर मस्ट इम्पोर्टेन्ट छ त्यो चाहिँ मैले यहाँ भनिदिरहेको हुन्छु, कुन कुन हामीले टपिक छोड्नु हुँदैन। इम्पोर्टेन्ट भन्दा पनि भेरी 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 इम्पोर्टेन्ट, सबभन्दा धेरै सोधिने क्वेसनहरू चाहिँ हामीले येल्लो कलरले लेख्छौँ है। ल, फर्स्ट च्याप्टर हाम्रो रोटेसनल डाइनामिक, तर रोटेसनल डाइनामिक भन्दा पनि हामी पुरै मेकानिक्सको डिस्कसन गर्छौँ है। मेकानिक्समा हाम्रो तिनवटा च्याप्टर छ, रोटेसनल डाइनामिक, एसएचएम र थर्ड हाम्रो फ्लुइड स्ट्याटिक्स है। यहाँबाट हामीले सबै क्वेसनहरू डिस्कसन गर्छौँ, जुन कि मेकानिक्स हाम्रो 13 मार्क्सको सोधिन्छ फाइनल एक्जाममा, यो चाहिँ याद राख्नुपर्ने हुन्छ है। अब सबभन्दा फर्स्टमा हाम्रो रोटेसनल डाइनामिकबाट find the what is moment of inertia, what is moment of inertia, मजाले नोट गर्ने है। र जुन नोट कपीहरू छ त्यसलाई त्यसमा लेखेर सबै क्वेसनहरू यदि हामीले गऱ्यौँ भने लगभग सबै क्वेसन यहीँबाट सोधिन्छ। यहाँ मैले सबै धेरै क्वेसनहरू गराइरहेको हुन्छु, सो सबै क्वेसन यहाँबाट मजाले हेर्ने। What is moment of inertia. अब अर्को क्वेसन छ जुन कि धेरै इम्पोर्टेन्ट छ, त्यही भएर मैले येल्लो कलरले लेखेँ, moment of inertia of thin rod, thin rod जसमा दुईटा कन्डिसन छ, एउटा एबाउट it centre र अर्को one end. Moment of inertia of thin rod about it center अनि अर्को चाहिँ about it one end, ML square by 12 हुन्छ एउटाको, एउटाको एमएल स्क्वायर बाई 3। यो डेरिभेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। ल, अब त्यसपछि हाम्रो आउँछ derivation of conservation of angular momentum है। एङ्गुलर मोमेन्टम भनेको I1 omega 1 equal to I2 omega 2, जसलाई हामीले के पनि लेख्न सक्छौँ, I1 2 pi F1 equal to I2 2 pi F2 को टर्ममा पनि हामीले लेख्न सक्छौँ। 2 पाई 2 पाई काट्यो भने I1 F1 equal to I2 F2। Same body छ जसलाई हामीले अलग अलग कन्डिसनमा गर्दैछौँ भने त्यसको फ्रिक्वेन्सी यदि मोमेन्ट अफ इनर्सिया बढ्यो भने फ्रिक्वेन्सी घट्छ, या यस्तो हामी भन्न सक्छौँ I omega equal to constant हुन्छ है, या I is directly proportional to 1 by omega. Speed बढ्छ इनर्सिया घट्छ, इनर्सिया घट्छ स्पिड हाम्रो बढ्छ। यति क्वेसन चाहिँ हामीले एकदम राम्रोसँग गर्नुपर्ने हुन्छ फर्स्ट च्याप्टरबाट तिनवटा। तर यो जुन हाम्रो conservation of moment angular momentum छ, यहाँबाट हामीलाई म्याक्सिमम रिजनिङ क्वेसनहरू सोध्ने गरिन्छ है। रिजनिङ क्वेसन र न्युमेरिकलहरू पनि कन्सेप्ट बेस। अब रिजनिङ क्वेसनको एक दुईवटा इक्जाम्पल दिन्छु। यदि कोही मान्छे घुम्दैछ, ब्यालेट डान्सर डान्स गर्दैछ, उसले हात फैलायो भने उसको स्पिड कम हुन्छ, हात नजिक गर्यो भने धेरै हुन्छ। किन? मोमेन्ट अफ इनर्सिया हात फैलायो भने मोमेन्ट अफ इनर्सिया बढ्छ, स्पिड कम हुन्छ। यो यस्तो टाइपको रिजनिङ क्वेसनहरू चाहिँ धेरै हुन्छ। अर्थ छ, अर्थको मास जस्ता त्यस्तै छ, त्यसलाई स्क्विज गऱ्यौँ भने लेन्थ अफ डेमा के फरक पर्छ, यस्ता लगायत धेरै क्वेसनहरू हामी इजिली यहाँबाट गर्न सक्छौँ। त्यसपछि हाम्रो अर्को च्याप्टर आउँछ एसएचएम। एसएचएम भन्ने च्याप्टर यति धेरै इजी हो, जहाँ इजी पनि र इम्पोर्टेन्ट हो, जहाँबाट जति मैले भनिदिएको हुन्छु त्यो सबै क्वेसन भेरी भेरी इम्पोर्टेन्ट हो। सपोज भन्छ what is SHM, यो त धेरै नै इम्पोर्टेन्ट है। Periodic motion in which acceleration is directly proportional to displacement and अर्को पोइन्ट चाहिँ acceleration is in opposite direction to displacement. Y is equal to a sin omega t minus phi छ, फाइन्ड एसेलरेसन, ठिक छ। Y भनेको डिस्प्लेसमेन्ट छँदैछ, अब एसेलरेसन फाइन्ड गर्नु छ, यसलाई डेरिभेटिभ गर्दै गर्दै। अर्को छ हाम्रो time period of simple pendulum, time period of simple pendulum. अब यहाँ हाम्रो रिजनिङ क्वेसनहरू पनि सोध्छ है, जस्तै time period equal to 2 pi root under L by G हो नि त, time period 2 pi L by G हो भने अब भन्छ यसलाई मुनमा लगायो भने यसको टाइम पिरियड के हुन्छ, यदि पेन्डुलमको हामीले लेन्थ बढाइदियौँ भने के हुन्छ, यताउता सबै। अनि सेकेन्ड पेन्डुलम भनेको जसको टाइम पिरियड हाम्रो 2 सेकेन्डको हुन्छ, अनि पेन्डुलमले टाइम लुज गर्छ गेन गर्छ यदि यताउता लगायो भने या सेटेलाइटमा छ भने, यस्तो कुराहरू चाहिँ यहाँबाट सोधिरहेको हुन्छ। एन्ड रिलेसन बिट्विन देम है, इन्क्रिज इन एरिया बाई। त्यसपछि हामीलाई भन्छ भिस्कस फोर्स र Viscous force and its application, ठिक छ। येल्लोले गरेको चाहिँ एकदम मजाले गरिहाल्नु है। अनि त्यसपछि थर्ड क्वेसन हाम्रो छ बर्नौली थ्योरम है। बर्नौलीज थ्योरमको डेरिभेसन चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो। यो दुईटा धेरै धेरै इम्पोर्टेन्ट हो है। यति हामीले गऱ्यौँ भने हाम्रो 13 मार्क्स कम्प्लिट हुन्छ। अब हामीले थर्मोडाइनामिक गर्छौँ, जसमा फर्स्ट ल र सेकेन्ड लको एकैपल्ट हामी गर्छौँ। थर्मोडाइनामिकमा हाम्रो एडियाबेटिक र आइसोथर्मल, एडियाबेटिक र आइसोथर्मलको वर्किङ र प्रिन्सिपल दुइटै हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो इन्जिनहरू छ है, पेट्रोल इन्जिनको मजाले अनि डिजल इन्जिन, यो दुईटा इन्जिनको हामीले अलिकति गऱ्यौँ भने चाहिँ यो दुईटाबाट सबै कुरा कभर हुन्छ। त्यसपछि हाम्रो आउँछ वेभ एन्ड अप्टिक्स, ध्यान दिएर हेरौँ है। र यहाँ फेरि मैले के भन्छु भन्दाखेरि एडियाबेटिकलाई अलिकति ध्यान दिएर, ठिक छ, वर्किङ पनि र इक्वेसन पनि, जसलाई प्रिन्सिपल भनिन्छ है, ठिक छ। पिभी को power gamma equal to constant वाला। अनि अब वेभ एन्ड अप्टिक्स जहाँबाट 15 मार्क्सको क्वेसन सोध्छ, वेभ एन्ड अप्टिक्सबाट एकदम सेलेक्टिभ कुराहरू हामीले पढ्यौँ भने what is stationary wave and progressive वेभको पनि है, प्रोग्रेसिभ वेभ, यो दुईटा क्वेसन चाहिँ सिम्पल सर्ट क्वेसनको लागि धेरै इम्पोर्टेन्ट। अनि अर्गन पाइप भनेको के हो, अनि ओपेन एन्ड क्लोज, जसलाई पास मात्रै हुनु छ, येल्लो कलरको मात्रै गर्दा पनि हुन्छ है। ल, open and close organ pipe which is better compare, जसमा हामीले डेरिभेसन गर्नुपर्ने हुन्छ है। हामी गर्छौँ यहाँ string, velocity of sound in स्ट्रिङको हामीले डेरिभेसन गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि अर्को छ ल्याप्लास करेक्सन है, Laplace correction, Newton's formula and Laplace correction, यो चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को छ डप्लर्स इफेक्टको कन्सेप्ट, डप्लर्स इफेक्ट। अब सर क्वेसन त भनिदिनु भयो, हामीले पढ्ने कहाँबाट? त्यो सबै पढ्नको लागि तिमीहरूले अब जस्तै हाम्रो कोर्स पनि किन्न सक्छौ, 9810 499048 सबै कोर्स यहाँ पाइन्छ, जहाँ हामीले मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूलाई ज्यादा फोकस गरेर पढाएको छौँ है। जस्तै ल्याप्लास करेक्सन, न्युटन यिनीहरू छ, डप्लर्स इफेक्टहरू छ, सबै इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ मध्यनजर राखेरै हामीले कोर्समा चाहिँ हालेको छौँ एपमा है। यो वाट्सएप नम्बरबाट किन्न सकिन्छ एकदम सिम्पली। ल, ल्याप्लास करेक्सन, न्युटन फर्मुला, अब डप्लर्स इफेक्ट भयो। अनि त्यसपछि 6 नम्बरमा छ हाइजेन्स प्रिन्सिपल, हाइजेन्स प्रिन्सिपल अनि law of reflection and refraction by, law of reflection and refraction by Huygens principle. त्यसपछि हाम्रो छ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट है। अनि 8 नम्बरमा मालुस ल र मालुस एन्ड ब्रेस्टर्स ल। एकदम सिम्पल छ है, एकपल्ट सर हेर्नुपर्छ। मैले फेरि पनि भनिरहेको छु, यदि हामीले तिमीहरूले एपबाट सबै गर्यो भने चाहिँ एकदम सर्टकटमा सबै कुराहरू बताइएको छ। मालुस एन्ड ब्रेस्टर ल भनेर छ। अनि त्यसपछि अर्कोहरू गर्न सक्छौँ, what is polarization of light, अनि फ्रानहोफर्स एन्ड फ्रेस्नल हैन डिफ्र्याक्सनहरू भनेर हामीले इजिली सबै गर्न सक्छौँ। अब यसपछि हाम्रो सबभन्दा इम्पोर्टेन्ट पार्ट आउँछ जहाँबाट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, जहाँबाट 21 मार्क्सको क्वेसन सोधिन्छ है, 21 मार्क्सको क्वेसन सोधिन्छ। यो चाहिँ हाम्रो के हो, किर्चफ्स लबाट स्टार्ट हुन्छ है, तर मैले किर्चफ्स ललाई त्यति चाहिँ इम्पोर्टेन्स दिँदिनँ। What is Kirchhoff circuit law र किर्चफ्स भोल्टेज ल भनेर हामीले गर्छौँ। त्यसपछि सेकेन्ड नम्बर हाम्रो के छ, किर्चफ सर्किट ल भोल्टेज ल भयो, यहाँसम्म सबै कुरा क्लियर छ। त्यसपछि हाम्रो सेकेन्ड नम्बरमा के छ भन्दाखेरि मिटर ब्रिज अनि ग्याल्भ्यानोमिटर Meter conversion, galvanometer conversion, जसलाई मैले ग्याल्भानोमिटरलाई एममिटर र एममिटर एन्ड भोल्ट मिटरमा चेन्ज गर्न भिडियोमा सबै सिकाएको छ है। यसपछि हाम्रो आउँछ सबभन्दा इम्पोर्टेन्ट, जसलाई हामी भन्छौँ पोटेन्सियोमिटर। र potentiometer compare EMF of two cell, अनि त्यसपछि find internal resistance of a cell, internal resistance of a cell, ठिक छ। यो चाहिँ इलेक्ट्रिक इफेक्ट जहाँ सीबेक एन्ड पेल्टियरको डेफिनेसन। अनि त्यसपछि 6 नम्बर जुन कि हल्का इम्पोर्टेन्ट रहेछ, variation of thermo EMF with temperature है। ल, यति भयो। अनि त्यसपछि हामी 7 नम्बरमा जान्छौँ ग्याल्भानोमिटर। ग्याल्भानोमिटर जुन कि हाम्रो म्याग्नेटिक फिल्डको टपिक रहेको छ। र 8 नम्बरमा हामी गर्छौँ बायर सर्भट ल, बायर सर्भट ल अनि magnetic field at center of a circular ring. अनि 8 नम्बर पछि 9 नम्बरमा हामी गर्छौँ है। यो चाहिँ 9 नम्बरको पनि इम्पोर्टेन्ट छ, एम्पियर सर्किटल ल, एम्पियर सर्किटल ल। तर यहाँबाट हामीले सोलेनोइड र टोरोइडको अलिकति प्र्याक्टिस गरिहाल्छौँ है। यहाँ जुन हाम्रो बायर सर्भट ल छ, जहाँ सर्कल रिङको सेन्टरमा कति हुन्छ त्यो थाहा पाउनुपर्छ। अनि त्यसपछि एम्पियर सर्किटल लमा सोलेनोइड र टोरोइडको हामीले इजिली गर्न सक्छौँ है। अनि त्यसपछि यो सकिसकेपछि अर्को हाम्रो च्याप्टर छ जहाँबाट हामीले लेन्ज लको गर्न सक्छौँ र फाराडेज ल, अरू धेरै पनि हामीले गरिराख्नु पर्दैन। अर्को हाम्रो छ 11, जहाँ एलसिआर सर्किट मजाले को डेरिभेसन गर्ने, जुन कि 8 मार्क्सको क्वेसन हो है। यहाँ मैले लेख्न बिर्सेँ, यो चाहिँ मजाले एलसिआर सर्किट। अनि त्यसपछि म लास्टमा बोनस क्वेसनहरू पनि भन्छु। एलसिआर सर्किट, अनि त्यसपछि यसको इम्पिडेन्स, एलसिआर सर्किट त हामीले गर्छौँ, त्यसपछि एलसिआर सर्किटको इम्पिडेन्स, अर्को छ हाम्रो फेज एङ्गल है, अनि यसको नुमेरिकल पनि। तर नुमेरिकल के हुन्छ, एकदम साधारण सिम्पल हुन्छ। कहिलेकाहीँ एलसिआरमा सिआर मात्रै पनि दिन सक्छ र एलआर मात्रै पनि दिन सक्छ। त्यो एलसिआर गऱ्यौँ भने डेरिभेसन यो दुइटाको पनि इजिली गर्न सक्छौँ। यति क्वेसन हामीले चाहिँ अलिकति फोकस भएरै गर्नुपर्छ। त्यसपछि अर्को हाम्रो इम्पोर्टेन्ट पोर्सन छ जहाँबाट हामीलाई 19 मार्क्सको क्वेसन सोध्छ, जुन के हो हाम्रो मोडर्न फिजिक्स। मोडर्न फिजिक्समा Millikan's oil drop experiment, Millikan's oil drop experiment एकदम भेरी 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 इम्पोर्टेन्ट हो। त्यसको सब कुरा, ओइलको ठाउँमा किन पानी युज गर्न सकिँदैनदेखि लिएर सब रिजनिङ सब हामीले गरेको छौँ मजाले। अनि त्यसपछि velocity of electron in electric and magnetic field, दुईटा डेरिभेसनै हो, एकदम सिम्पल छ। अनि त्यो डेरिभेसनको मद्दतले हामीलाई त्यो डेरिभेसनबाट हामीलाई नुमेरिकल पनि सोध्न सक्छ। अनि अर्को छ most important specific charge of a electron, specific charge of electron E by M by J J Thomson method, ठिक छ। यति भइसकेपछि अब हामी जान्छौँ what is photoelectric effect, what is photoelectric effect अनि आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन अनि स्टपिङ पोटेन्सियल। र स्टपिङ पोटेन्सियलवाला हामीले चार्ट र त्यो चार्टबाट हामीले के गर्छौँ भन्दाखेरि नुमेरिकलहरू गर्छौँ, ठिक छ। यहाँसम्म सबै कुरा क्लियर छ भने अब हाम्रो अर्को पोइन्ट आउँछ यसपछि, अर्को च्याप्टर छ quantization of charge. Quantization of charge पनि अलिकति इम्पोर्टेन्ट छ, जहाँ क्वान्टाइजेसन अफ चार्जबाट पनि हामीले velocity and radius of hydrogen atom गर्छौँ। Velocity and radius of hydrogen atom हामीले गर्छौँ है। क्वान्टाइजेसन अफ चार्जबाट velocity and radius of hydrogen atom. यो हामीले यदि यहाँसम्म क्लियर छ भने अब हामी के गर्छौँ भन्दाखेरि मजाले ध्यान दिएर हेर्ने है। यहाँबाट पछि हामीले स्पेक्ट्रम कन्सेप्ट, स्पेक्ट्रल लाइन्सहरूको सबै कन्सेप्ट र यसबाट नुमेरिकल पनि हाम्रो नुमेरिकलहरू पनि सोधिन्छ, ठिक छ। अब योभन्दा धेरै, अब यो दुईटा टपिक यदि हामीले कभर गर्यौँ भने लगभग क्वान्टाइजेसनको सब टपिक कभर हुन्छ। अब हाइजेनबर्ग अनसर्टेनिटी, डुअलिटी प्रिन्सिपल, योहरूको डेफिनेसनहरू हामीले गऱ्यौँ भने चाहिँ हुन्छ। अब हाम्रो अर्को च्याप्टर आउँछ सेमिकन्डक्टर, जहाँबाट हामीले फुल वेभ रेक्टिफायर एकदम इम्पोर्टेन्ट छ है, फुल वेभ रेक्टिफायर र अर्को छ हाम्रो न्यान्ड एन्ड नरलाई किन युनिभर्सल गेट भनिन्छ, यो दुईटा मजाले गर्नुपर्छ। त्यसपछि हाम्रो छ n equal to N naught E minus lambda टीको डेरिभेसन, त्यसपछि हाफ लाइफ, अनि त्यसपछि कार्बन डेटिङ, र यहाँबाट हामीले रेडियो एक्टिभिटीबाट अलिकति नुमेरिकल पनि हेर्नुपर्ने हुन्छ। र यति मध्ये सबभन्दा इम्पोर्टेन्ट भनेको एउटा n equal to N naught E minus lambda T भयो, अर्को एलसिआर सर्किटवाला है, यो दुईटा चाहिँ हामीले नछोडिकन गर्नुपर्ने हुन्छ। अनि उता यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, यो तिनवटा क्वेसन पहिला कन्ठस्थ गरिहालौँ है। यति यदि हामीले गऱ्यौँ भने 75मा धेरै मार्क्सको क्वेसनहरू कभर हुन्छ। अब एक दुईटा पोइन्ट छ जुन हामीले छुट्याउनु चाहिँ हुँदैन। के हो त्यो पोइन्ट? त्यो भनेको डेफिनेसनहरू। जुन पनि च्याप्टर हामी पढ्दैछौँ, जस्तै simple harmonic motion, what is SHM, photo electric effect, what is photo electric effect, what is organ pipe, यो डेफिनेसनहरू 10-12वटादेखि 15वटासम्म सोध्छ। प्रोपर डेफिनेसन पढेको छैनौँ भने, हामीले डेरिभेसन मात्रै गरेर गएको छौँ भने डेरिभेसन गरेर कोही पास हुँदैन। धेरैभन्दा धेरै 7-8वटा डेरिभेसन दिन्छ, प्रायः त न्युमेरिकल क्वेसन हुन्छ नि। 7वटा डेरिभेसन पनि गऱ्यौँ भने 7 into 3 21 र डेरिभेसनमा फुल मार्क्स आउने चान्स पनि, त्यसको लागि सबै कुरा प्रोपर हुनु पर्यो है। सो त्यो पनि कहिलेकाहीँ 5वटा डेरिभेसन मात्रै पनि हुनसक्छ, न्युमेरिकल पनि धेरै हुँदैन। मेन भनेको रिजनिङ क्वेसन र डेफिनेसन जुन कि हामीले छुट्याउनु हुँदैन। ल यति नै हो है। यदि राम्रो लागेर तिमीहरूले यो आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्छौ। धन्यवाद।